केही दिन अघिको कुरो हो, प्रधानमन्त्री केपी शर्मा ओलीले गायिकाहरू एलिना चौहान र समीक्षा अधिकारीको निकै प्रशंसा गरे। उनीहरूले आफूहरू विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेख्नेको परिचय सार्वजनिक गरेपछि प्रधानमन्त्री ओलीले उनीहरूको प्रशंसा गरेका हुन्। प्रधानमन्त्री ओलीको प्रशंसाले उत्साहित भएका उनीहरूलाई प्रधानमन्त्रीकै विश्वासका पात्र महेश बस्नेतको विवादित पछिल्लो टिप्पणीले भने इन्तु न चिन्तु बनाएको छ। गायिका समीक्षाले सामाजिक सञ्जालमा लेख्दै भनेकी छिन्, सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले लेख्नु भएको फेसबुक पोस्टले मलाई हौसला दियो र केही मात्रामा राहत पनि मिल्यो, तर त्यो पोस्टको मसी सुक्न नपाउँदै हजुरकै अत्यन्त विश्वास पात्र महेश बस्नेतज्यूले कुनै घटनाबाट आफूलाई चोख्याउन मेरो चरित्र हत्या हुने गरी अनेक कुरा लेख्नु भएको देख्दा अत्यन्तै विक्षिप्त बनेकी छु। जनताको अदालत भन्दा ठूलो अरू केही छैन। जिन्दगीमा जाना जान हारेर पनि कसैलाई जिताएर आएकी हुँ, त्यो 3 करोड जनतालाई थाहा छ। धेरै भन्न नपार्नुहोस्। बस्नेतज्यूलाई मेरो प्रश्न छ, मलाई र हजुरकी डाक्टर छोरीलाई एकै ठाउँमा राखेर सोच्नु भएको भए के यस्तो लेख्ने हिम्मत आउँथ्यो? एमाले नेता महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसलाई लिएर गायिका समीक्षा अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै प्रश्न उठाएकी छन्। बस्नेतले बलात्कार जस्तो गम्भीर अभियोग व्यक्तिगत बदला, चरित्र हत्या या राजनीतिक बदनियतको औजार भन्दै गएको जनाउँदै नायक पल शाहमाथि लागेको अभियोगबारे लेखेका छन्। सामाजिक सञ्जालमा उनी लेख्छन्, म विरुद्धको प्रकरण एक झुटो आरोपको चक्रव्यूह हो। म विरुद्ध शोभा पाठकले लगाएको बलात्कार आरोपको गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा माधव नेपाल, दुर्गा प्रसाई, निकिता पौडेल, ज्वाला संग्रौला लगायतका केही राजनीतिक र सामाजिक व्यक्तित्वहरूको योजना र हौसलामा काठमाडौँ प्रहरी परिसरमा जाहेरी दिइन्। तर प्रहरी अनुसन्धानबाट आधारभूत प्रमाण अभावमा सरकारी वकिल कार्यालयले गृहमन्त्री रवि लामिछाने भएको बेला मुद्दालाई तामेलीमा राख्यो। सो तामेलीको विरुद्धमा शोभा पाठक आफै रिट लिएर उच्च अदालत पाटन पुगिन्। त्यहाँ पनि अदालतले भ्रामक र कपोकल्पित भन्दै उनले दर्ता गरेको रिट खारेज गर्यो। सो मुद्दामा अदालतले स्पष्ट फैसला गरिसकेपछि शोभा पाठकले त्यो निर्णय विरुद्ध सर्वोच्च अदालत जाने कुनै कदम चालिनन्। बरु भारतको एक अस्पतालको नक्कली कागजात प्रयोग गरी आफू कमजोर रहेको मुद्दालाई ट्विस्ट गर्ने प्रयास गरिन्। त्यसै आधारमा मलाई पुनः एक वर्षभन्दा बढी समयसम्म बदनाम गर्ने, राजनीतिक रूपमा कमजोर बनाउने र आगामी निर्वाचनमा असर पार्ने नियोजित प्रयत्न गरिएको देखिन्छ। पृष्ठभूमिमा न्युज 24, जनआस्था साप्ताहिक, सूत्र टिभी लगायतका केही युट्युबर मिडिया र शोभा पाठकका फेसबुक तथा टिकटक एकाउन्टहरू मार्फत लिभिङ टुगेदर विवाह गरेको या सम्बन्धमा रहेको जस्ता भ्रामक, प्रमाणविहीन तथा एकपक्षीय विवरणहरू सार्वजनिक गरियो र मुद्दालाई प्रभावित गरी न्यायालय मार्फत मलाई जेल हाल्ने असफल प्रपञ्च रचियो, जो सफल भएन। तर पुनः ललितपुर महिला संघकी नेत्री निरु शर्मा खड्काको सहयोगमा भारत हरियाणामा एउटा अस्पतालमा गई बिरामी भएको नाटक गरेर बनाइएको नक्कली फर्ममा पति महलमा मेरो नाम लेखाई सुरेन्द्र भण्डारी, इन्द्र अर्याल र सञ्जना अर्यालको प्लानिङमा पूरन जाहेरी भनी 1.5 वर्ष पछाडि पुनः उजुरी काठमाडौँ प्रहरीमा दिएको थियो। आजसम्म भारतमा बनाइएका यस्ता व्यक्तिगत मेडिकल या कानुनी कागजातहरूलाई नेपालको न्यायिक प्रणालीमा मान्यता दिने कुनै कानुनी व्यवस्था छैन। त्यसैले यस्ता प्रमाणहरू नेपाली अदालतमा वैधानिक रूपमा स्वीकार्य मानिन सक्दैन। उनले लोकप्रिय अभिनेता पल शाहको विषय उल्लेख गरेका छन्। लोक अभिनेता पल शाहलाई जबरजस्ती करणीको आरोप लाग्यो। सार्वजनिक रूपमै मिडिया लगायतले उनलाई आरोपी ठहर गरे, तर अन्त्यमा अदालतले पर्याप्त प्रमाण नपुगेको भन्दै रिहा गर्यो। तर त्यो बेला उनले प्रतिष्ठा, करियर गुमाइसकेका थिए, जुन फर्किने अवस्था थिएन। तर यता गायिकाहरू एलिना चौहान र अधिकारीले सामाजिक सञ्जालमा आफूहरू विरुद्ध जथाभावी लेख्नेको परिचय सार्वजनिक गरेपछि प्रधानमन्त्री ओलीले प्रशंसा गरेका थिए। प्रधानमन्त्रीको प्रशंसाले हौसला मिले पनि ओलीकै अत्यन्त विश्वासपात्र बस्नेतले आफ्ना करतुरबाट चोख्याउन सामाजिक सञ्जालमा समीक्षाको चरित्रको विषय उल्लेख गरेपछि एमाले नेता बस्नेत थप विवादमा परेका हुन्।